अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकी सञ्चार माध्यम बीच वाकयुद्ध उत्कर्षमा पुगेको छ। आइतबार अमेरिकाको फ्लोरिडा राज्य स्थित मेलबर्नमा आफ्नो सम्बोधनका क्रममा अमेरिकी राष्ट्रपति ट्रम्पले सञ्चार माध्यम सबैभन्दा बेइमान भएको दोहोर्याएका थिए। सञ्चार माध्यमले सत्य समाचार सार्वजनिक गर्ने भन्दा पनि आफ्नै एजेन्डा लाद्ने गरेको ट्रम्पको आरोप थियो। सम्बोधनका क्रममा ट्रम्पले सञ्चारकर्मीहरू भ्रष्ट प्रणालीको अंश भएको दावी समेत गरे। आफूले सञ्चार माध्यमको झुटो समाचारको आवरणबाट बाहिर निस्केर अमेरिकी जनतासँग संवाद गर्न चाहेको ट्रम्पले सम्बोधनका क्रममा भनेका थिए। त्यसअघि गत शुक्रबार राष्ट्रपति ट्रम्पले एक ट्वीट गर्दै झुठा सञ्चार माध्यमहरू New York Times, ABC News, ABC, CBS, CNN आफ्नो मात्र नभई अमेरिकी जनताको दुश्मन भएको बताएका थिए। त्यसअघि अमेरिकी राष्ट्रपतिका रूपमा आफ्नो पहिलो पत्रकार सम्मेलनका क्रममा ट्रम्पले अमेरिकी सञ्चार माध्यमले बेइमानी स्तर पार गरेको समेत बताएका थिए। यता ट्रम्पको भनाइको रिपब्लिकन पार्टी तथा व्हाइट हाउसका सदस्यबाट समेत विरोध भएको छ। मध्यपूर्वको भ्रमणका क्रममा रहेका अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसले स्वतन्त्र प्रेसका कारण व्हाइट हाउसलाई कुनै समस्या नभएको बताएका छन्। त्यस्तै सिनेटमा रिपब्लिकन पार्टीका तर्फबाट एरिजोना राज्यको प्रतिनिधित्व गर्ने सिनेटर जोन मेकेनले तानाशाही शैलीमा राष्ट्रपति ट्रम्पले स्वतन्त्र प्रेस विरुद्ध लागेको आरोप लगाएका छन्। त्यस्तै सिनेटमा रिपब्लिकन पार्टीका तर्फबाट साउथ क्यारोलिना राज्यको प्रतिनिधित्व गर्ने सिनेटर लिन्डसी ग्राहमले पनि स्वतन्त्र प्रेस लोकतन्त्रको मेरुदण्ड भएको जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।